84मा पनि तपाईँहरूको यही नै हो। सबैभन्दा झुर लाग्ने भनेको यस्तो कार्यक्रममा मलाई झुर लाग्ने भनेको भाषणै हो। खाना खानुभयो भनेर सोध्यो भनेदेखि बिहान उठेदेखिको कुरा निकाल्छ। त्यही फल्न त बिहान 4 बजी उठेको, 4 नबजीकन फोन आयो, अनि आमामामा त्यहाँबाट इटरी आइज न भनौँ, इटरी गएको कहाँ म त दमक पो पुगेँ त लु यहीँ आइज भनौँ, अनि दमक गएको, त्यहाँ जाँदाखेरि 8, 9, 10 बजिसक्यो हो। अब त्यहाँबाट परतिर गएको खाली पेट भन्छ, चिया खाउँ भन्छ। अब चिया पनि नखाइकन त्यहाँबाट झिलझिलेबाट तल कहाँ जानुपर्ने रहेछ, मान्छेहरू रहेछ। अनि फर्केर आएर फेरि दमक गएको, दमकबाट यहाँ आउँदा अहिले त बाटो त्यस्तै रहेछ, आउनै यहाँ 3 घन्टा लाग्यो यहाँ आउन। अनि यहाँ आउँदाखेरि 5 बजिसक्यो, भर्खर खाएर बसेको नि भन्छ। अनि दिनभरिको कथा सुनाएर लाग्नु तपाईँलाई स्वाभाविक हो। हो, यो भनिरहँदाखेरि तपाईँले कुइनाले हानेर के सुन्नु हो भनेर हाई गर्दै बाहिर निक्लिनु पर्ने स्वाभाविक हो। तर त्यो कुराहरू कति महत्त्वपूर्ण छन् भन्ने कुरा पनि तपाईँले विचार गर्नुपर्छ। ठिक छ, तपाईँलाई बोर लाग्यो भनेदेखि महत्त्वपूर्ण कुराहरूमा तपाईँले टिका टिप्पणी गर्नुहोस्, त्यसको बारेमा भरे क्वेसन सोध्न सक्ने ल्याकत राख्नुहोस्। नबुझेको कुराहरू अझै यहाँनिर धेरै कुराहरू छन्, यहाँ क्वेसन उठाउन सकिने। तपाईँले अझै सुन्नुभयो, तपाईँहरू अब यो बन्द सत्रमा के के क्वेसन गर्नुहुन्छ कि त्यसै यसो केरा हेरेर ताली पिटे जस्तो त हुँदैन नि, लाटाले केरा हेऱ्यो भन्छन् नि।